नमस्ते, स्वागत छ यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म हजुरहरूलाई एकदमै सुन्दर देखिने फ्लावर अनि यसको नाम चाहिँ बेलिस डेजी भन्छ है। र डेजी फ्लावर पनि एकदमै सुन्दर हुन्छ है। यो हेर्नुहोस्, यो बटम फुलहरू बटमहरू हुन्छ नि, यो त्यस्तै खालको फ्लावर हो, एकदमै सुन्दर देखिन्छ। र आज चाहिँ म हजुरहरूलाई यसैको विषयमै बताउन गइरहेको छु। र नमस्ते, स्वागत छ हजुरहरू सबैलाई मेरो युट्युब च्यानलमा। र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि छेउको बेल आइकन पनि बजाइदिनु होला। र आउनुहोस् आजको भिडियो सुरु गरौँ। र हजुरहरूले देख्नुहुँदैछ यो मैले अघि नै भनिहालेँ है, यसको नाम चाहिँ बेलिस डेजी भन्छ है, अनि इङ्ग्लिस डेजी पनि भन्छ है। कतिले चाहिँ इङ्ग्लिस डेजी भनेर पनि यसलाई यसको नाम छ है। र एकदमै सुन्दर फुल हुन्छ, हेर्नुहोस् यहाँ यो पत्ता पनि एकदमै सुन्दर हुन्छ है। फ्लावर सकेपछि पत्ताहरू पनि एकदमै सुन्दर देखिने खालको हुन्छ। यो डेजी हेर्नुहोस्, डेजी अर्को डेजी पनि मैले पहिला हजुरहरूलाई देखाएको थिएँ है। र यो डेजी पनि एकदमै यो इङ्ग्लिस डेजी है, बेलिस डेजी पनि भन्छ, एकदमै सुन्दर देखिन्छ। र यही हो, यसलाई त्यति घाम पनि चाहिँदैन है, ठिकैको सेड एरियामा राख्दा पनि हुन्छ। बिहान मर्निङको घाममा राख्दाखेरि चाहिँ भइहाल्यो है, त्यति घाम चाहिँदैन। बेसी घाममा राख्यो भने पनि यो ओइलाउँछ र मर्निङको घाम भयो भने भइहाल्यो। र पानी भन्नुपर्दामा त्यही हो, पानी एकदमै ठिकैको लिमिटमा हाल्नुपर्छ है। जब चाहिँ सोइल सुक्खा हुन्छ त्यति बेला मात्रै पानी, नत्र पानी पनि त्यति माग्दैन यसले है। फ्लावर एकदमै सुन्दर देखिन्छ। र अरूमा जुन चाहिँ हाल्छ खादहरू हामीले सोइलहरू, त्यही नै त्यस्तै खालको सोइलहरू हाल्यो भने पनि एकदमै भइहाल्छ। र यहाँ चाहिँ ह्याङ्गिङमा पनि एकदमै सुन्दर देखिँदैछ, हेर्नुहोस् है, ह्याङ्गिङमा पनि धेरै राम्रो छ यो। र त्यति चाहिँ भिडियो मैले आज बनाएको छुइनँ है, एकदम छोटकारीमा। र आजको भिडियो चाहिँ मैले यो बेलिस डेजी यानि इङ्ग्लिस डेजीको भिडियो हजुरहरूमा आज राखेँ। र हजुरहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। हस् त आजलाई यति नै। Happy gardening,